सबैको एउटै साझा धारणा बनेन भने यो देश हाम्रा नाति पनातिका पालासम्ममा छिमेकीले लुछेर लान्छ। पुर्खाले पानीको भुटको नपिएर जोगाएको देशको सीमा छाती ठोकेर हडप्ने अधम छिमेकी हाम्रा लागि अब अभिशाप हो। घुरेर सुत्ने डिप्लोमेसी हामीलाई अब चाहिँदैन। लिपुलेक, कालापानी, लिम्पियाधुरा केवल हाम्रो जमिन मात्र होइन, हाम्रो स्वाधीनता हो। वर्षौंसम्म अङ्ग्रेजहरूको गुलाम बनेको भारतलाई स्वाधीनताको मूल्य थाहा छ छैन थाहा छैन, तर आजसम्म कसैको अधीनमा नरहेको नेपालले अब पनि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न अघि नसर्ने हो भने नेपाली जनताले बुझे हुन्छ कि यो देशको सीमा मिचेको होइन, बेचेको हो। बेचेको होइन, मिचेको हो भने त्यो मिचाहा छिमेकी विरुद्ध सिङ्गो राष्ट्र एक हुने दिन आएको छ। खबरदार, अब हाम्रो डिप्लोमेसीलाई भारतले किन्यो कि क्या हो? कुनै देशद्रोहीले लैनचौरमा लगेर नोटको बिटोसँग साट्यो कि रक्सीको बोतलमा जात फाल्यो? हाम्रो।
तपाईहरूमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु, जित्न र हार्न म लडिरहेको छैन साथी हो। यति प्रेरणा तपाईँले लिन सक्नुभयो भने रास्वपालाई कसैले पनि हराउन सक्दैन। म यो कुरामा निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। प्रहार त निरन्तर आउनेछ, हामी कति बलियो छौँ त्यसमा निर्भर गर्छ साथी हो। हामी कति बलियो छौँ। बाहिरबाट आउने आक्रमणसँग मलाई कुनै पनि पिर छैन। रास्वपा परिवारको बाहिरबाट हुने हरेक आक्रमणमा छाती थाप्न म तयार छु, तर भित्रका साथीहरूलाई थाहा हुनु पर्यो कि हामी सही मार्गमा छौँ।
बेचेर खाएको आफैले, ल्याप्ची हाने आफैले। महाकाली सन्धि गर्दाखेरि यो जनप्रतिनिधिहरूबाट अनुमोदित गराएर लिएर गएको।
अहिलेका चाहिँ
अहिलेको बहुदलीय व्यवस्थाको पुराना राजाले गरे हामी मान्दैनौँ भन्न पाउँदैनौँ भनेर बहुदलीय व्यवस्थाका पूर्व सरकारले गराउने भनेर गराएको।
चाइनाले पनि त लेखको र चुचे नक्साको त फेरि एकचोटि प्रधानमन्त्रीले त नक्सा जारी गरेका थिए त। फेरि तपाईँ भन्नुहुन्छ बेचेको, फेरि बेचेको भन्नुहुन्छ त
त्यो त हामीलाई जोगियाउन नि, हामीलाई जोगियाउन नि। बजेट आउँछ होइन वर्षे साल हाम्रो देशमा, विकास बजेट भनेर युवा रोजगारको लागि, युवा स्वरोजगारको लागि भनेर पैसा जम्मै बाहिर अहिले पनि छ होइन बजेट।
छ त्यो त।
अनि क्याबाट फुट्दा दिन कसले हालिदिन्छ पैसा?
ए देखाउनको निम्ति नेपालीलाई सिम्प्याथी गर्नको निम्ति मात्रै हो
तिनै कार्यकर्तालाई दिने पैसा हामीलाई सुनाएर दिने होइन भने।
त्यो। त्यही गर्ने नै त्यही गरेका छन् तिनीहरूले अस्ति।
अनि तपाईँले त्यहाँ बोल अहिले गर्ने भने त्यो नौसा देखाएको भोटको लागि
तर सदन त्यो बेलामा भोटको लागि देखायो, अब अहिले त बोल्दै बोलेन नि त। हेर्नुहोस् त,
कहाँबाट बोल्छन् त?
खाएकै हुँदैन।
बेचेर खाएको आफैले, ल्याप्ची हाने आफैले। महाकाली सन्धि गर्दाखेरि यो जनप्रतिनिधिहरूबाट अनुमोदित गराएर लिएर गएको।
अहिलेका चाहिँ
अहिलेको बहुदलीय व्यवस्थाको पुराना राजाले गरे हामी मान्दैनौँ भन्न पाउँदैनौँ भनेर बहुदलीय व्यवस्थाका पूर्व सरकारले गराउने भनेर गराएको।
चाइनाले पनि त यो बाह्र भाइको कुरा गरौँ न सर। यो बाह्र भाइले पछिल्लो समयमा किन यो बाह्र भाइले लिपुलेखको विषयमा त केही पनि लेखेन त, किन हो यो?
उनीहरूले किन लेख्छन्? त्यसको बाह्र भाइको बारेमा मनोज गजुरेलले अस्ति गाई जात्रामा भनिदिइसकेको छ, मैले प्रश्न पर्दैन।
होइन, अरू रविको विषयमा चाहिँ फेरि कान ठाडो बनाएर लेख्छन्।
हामी बिचौलिया हो, हामीलाई बेला बेला खर्च नआए पछाडि जे पाए त्यही लेख्ने होइन, जे हो त्यही पनि लेख्छौँ भनेर भन्ने हो।
लिपुलेखको र चुचे नक्साको त फेरि एकचोटि प्रधानमन्त्रीले त नक्सा जारी गरेका थिए त। फेरि तपाईँ भन्नुहुन्छ बेचेको, फेरि बेचेको भन्नुहुन्छ त
त्यो त हामीलाई जोगियाउन नि, हामीलाई जोगियाउन नि। बजेट आउँछ होइन वर्षे साल हाम्रो देशमा, विकास बजेट भनेर युवा रोजगारको लागि, युवा स्वरोजगारको लागि भनेर पैसा जम्मै बाहिर अहिले पनि छ होइन बजेट।
छ त्यो त।
अनि क्याबाट फुट्दा दिन कसले हालिदिन्छ पैसा?
ए देखाउनको निम्ति नेपालीलाई सिम्प्याथी गर्नको निम्ति मात्रै हो
तिनै कार्यकर्तालाई दिने पैसा हामीलाई सुनाएर दिने होइन भने।
त्यो। त्यही गर्ने नै त्यही गरेका छन् तिनीहरूले अस्ति।
अनि तपाईँले त्यहाँ बोल अहिले गर्ने भने त्यो नौसा देखाएको भोटको लागि
तर सदन त्यो बेलामा भोटको लागि देखायो, अब अहिले त बोल्दै बोलेन नि त। हेर्नुहोस् त,
कहाँबाट बोल्छन् त?
खाएकै हुँदैन।
बेचेर खाएको आफैले, ल्याप्ची हाने आफैले। महाकाली सन्धि गर्दाखेरि यो जनप्रतिनिधिहरूबाट अनुमोदित गराएर लिएर गएको।
अहिलेका चाहिँ
अहिलेको बहुदलीय व्यवस्थाको पुराना राजाले गरे हामी मान्दैनौँ भन्न पाउँदैन भनेर बहुदलीय व्यवस्थाका पूर्व सरकारले गराउने भनेर गराएको।
चाइनाले पनि त गर्यो फेरि, हेर्नुहोस् न, चाइना र उसलाई
चाइनाले के, चाइनाले 72 पठाएको नोट अनि सुशील कोइरालालाई पर्खाए, पठाइदिए, त्यस पछाडि मानेको थिएन। अहिले फेरि 10 वर्षसम्म नयाँ कुरो भएन, अब उसलाई त व्यापार गर्नु छ, खोलिदियो कि।
भनेपछि इन्डिया र चाइनालाई नजिक बनाएर
यिनीहरूले चाइनालाई त्यो भूभाग हाम्रो हो, त्यहाँ सम्झौता नगर भनेर पठाएको र चाइनाले तिमीहरूको भूभागमा हामीले सम्झौता गर्ने भनेर प्रस्ताव आयो, तिमीहरूको के छ विचार भनेर पठाएको चाइनाले। त्यसको जवाब पठाएको नोट अफ डिसेन्ट सुशील कोइरालाले रमेशनाथ पाण्डे हुँदाखेरि, रमेशनाथ के पाण्डे होइन,
यिनीहरूको किन यो अहिलेको हेर्नु न, यो अहिले कुनैले लेख्दैन त, कुनैले समाचारै भन्दैन। यो 12 भाइ भन्छ, अब मै हुँ भन्छन्। लिपुलेको विषयमा त कि यिनीहरूलाई चासो नभएको हो यो?
72 सालमै बेच्दाखेरि अनि जम्मैको मुख बिर्को लागेको थिएन त।
ए बिर्को ला भएर यिनीहरूको केही पनि छैन।
अहिले कस्तो कुरो गरे त अहिले त हो
ए 12 भाइहरूलाई पनि बिर्को लाग्यो,
52 सालमै।
ए 52 सालमा बिर्को लाग्यो, अब त के बोल्नु है?
अहिले पो गाह्रो भयो त, अहिले खर्च बढी चाहिने भएर मात्रै। अहिले पनि यसरी मुख छोड्ने मान्छेहरू जम्मैको मुख थुन्निहाल्थे नि यिनीहरूले, त्यत्रो पैसा थियो कि जाग्थे कि थुन्थे मुख।
अहिले त के जाग्नु के थुन्नु होइन।
अहिले जाग्न नि नसक्ने थुन्न नि नसक्ने भए पछाडि अप्ठ्यारो भएको हो। किन थाहा छ? अब मलाई पैसा दिएर त नबोल भनिदियो भने अब अर्कोले मलाई पैसा खाँचो छ भनेदेखि यो कुरा बोल्दैन, जा पैसा दिइहाल्छ नि भनिहाल्छु नि मैले चिने होइन।
हजुर
जस्तो टेरामस बस्नेतले व्हाइट बडी देउबालाई दाइ मलाई कुनै पनि हालतमा गृहमन्त्री चाहिन्छ भन्यो 72 सालमा।
हजुर 72 सालमा
त्यही टेरामस खाने बेला क्या, निर्णय गर्ने बेला, अनि गृहमन्त्री चाहिन्छ।
हजुर
ऊ कटन व्यापार गरेर आएको नेता, पुलिसले दुःख दिएको, अनि पुलिसलाई सर सर भन्नु परेको थियो, त्यसैको सलाम खाना निम्ति उसलाई गृहमन्त्री, बरु राज्यमन्त्री भयो भने हुन्छ, गृहमन्त्री नै चाहिन्छ भनेर भन्नु होइन।
हजुर
त्यसपछि शेरबहादुरले के भने थाहा छ त्यतिखेर?
के भन्नुभयो बालुवाटार के भने?
बालुवाटार नगर, चुप लाग त, खुरुक त सञ्चार मन्त्री खा, टिभीमा आइहाल्छ, सिएनसीले पैसा दिइहाल्छ, किन टाउको दुखाउँछ जा भनेर भने।
ए त्यही भएर टेरामक्स परे यिनीहरू होइन।
अनि त्यस पछाडि गएर सञ्चार मन्त्री खाएको, त्यही सञ्चार मन्त्री भएको बेला टेरामस काण्ड हो गरे। शेरबहादुरले भने सुन्ने पनि मै हो, त्यो टेरामस बस्नेले भन्ने सुन्ने पनि यिनै कानुन
तर टेरामक्स ले त फेरि सिसाभित्र हालेर ढुङ्गा हानेर के काम, यो सबैले सबै चर्किन्छन् भन्छन् त फेरि।
बालुवाटार। किन भन्दैन त? अर्काले खाएको नि थाहा छँदैछ नि। उसले भनेकै त्यही हो नि, सिसाको घरमा बसेर अर्कालाई बौलालाई जिस्काउनु हुँदैन। बौलाले ढुङ्गो टिपेर हिर्कायो भनेदेखि सिसा फुट्छ नि केटा हो। मैले एक्लै खाएँ होइन क्या, तिमीहरूलाई नि बाँडिएको छ भने हो त।
पाउन त यिनीहरू सबैले पाएको रहेछ नि त फेरि।
उसलाई फसाइदिए पछाडि त ऊ पनि गरिहाल्छ नि, किन नखानु नि। उसले त्यो नेकपा एमालेमा प्रिमियम बुझाएको हुनाले, प्रिमियम बुझाए पछाडि त होइन, बिमा गरे मान्छेलाई त समस्या हुँदैन नि त।
हजुर हजुर
तपाईँले गाडीको एक्सिडेन्टको के मोटरसाइकलको बिमा गराउनु भएछ भनेदेखि मोटरसाइकल हराएर टाउको दुख्छ?
अँ हुँदैन त्यो त, दुख्दैन, जाओस् नयाँ आउँछ भन्ने हुन्छ,
भैँसीको इन्सुरेन्स गराउनु भएछ र त्यो दुध घटिया भैँसी मऱ्यो भने के फरक पर्छ?
नयाँ पैसा आउँछ भन्छ, जे होला होला भन्ने हुन्छ।
पैसा आउँछ, नयाँ किन्छ। अनि त्यो टेरामक्समा त्यो हाम्रो 70 करोड क्या हेप्ने बास्कोटाले होइन, हेप्ने बास्कोटाले त्यो ल्याएको थियो होइन, त्यो पैसा लिएर गएर प्रिमियम बुझाएको हुनाले उसको केसै परेन टेरामक्समा।
हेप्ने बास्कोटा हजुर।
उसले त फौजीमा हानेको थियो, फौजीमा हाने पछाडि ऊ बेमान थिएन, उसले बिमा गर्यो Khadga Prasad Oli and company insurance company लिमिटेडमा।
फेरि हेर्नु न, फेरि हेप्ने बास्कोटाले त अहिले एउटा आरोप लगाएको छ नि त तपाईँहरू जस्तो व्यक्तिहरूलाई, आफै आफै यिनीहरू इन्टरभ्यू गर्छन्, आफै उ गर्छन्, अनि यस्तालाई हामीले उ गर्नुपर्ने के मुख लाउनु भनेर मात्रै स्ट्याटस हाले खान त फेरि।
के त बलिहाल्छ छोड्नु नबोल्नलाई, काभ्रेको पानी खाएको मान्छे हो, जवाफ दिन आइहाल्छ नि उसलाई नि होइन। तर एउटा कुरो के हो भने बाउले फसा मान्छे हो, माइक भने बाउले हो उसलाई
अनि यो पछिल्लो समय छ नि सर, यो के अरे प्रचण्ड जब पुगे नि, प्रचण्ड रविलाई भेट्न पुगे, कारागारका जेलरै सरुवा भएर रातारात, थाहा छ तपाईँलाई? डोल्पा पुर्याइदियो, के रहेछ यो खास रहस्य?
भेट्न दियो भनेर।
अँ
यिनीहरूको काहीँ केही लाग्दैन त्यो। त्यहाँ भेटे अथवा यसो गर्नु उसो गर्नु भने पछाडि यिनीहरू सरुवा गराउने पेल्ने, यिनीहरू आफूदेखि आफै डराइरहेछन् भने अहिले
डोल्पा पुर्याएको छ हेर्नु न।
पुऱ्याउन के पर पर त्यो चाहिँ हाम्रो देश होइन।
हुन त हो, तर यत्रो गरेपछि अब गृह मन्त्रालयले सूचना नदिकन भेट्न दियो अरे, प्रधानमन्त्रीलाई भेट्न दियो भनेर सरुवा गरिदियो, हेर्नुहोस् त ल।
कस्तो कुरो गरे नि, ठिक छ ठिक छ, सरुवा गरिदियो।
रविलाई भेट्न जानलाई प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू जस्तो व्यक्ति रविलाई भेट्न जाँदाखेरि पनि गृह मन्त्रालयले सूचना दिनुपर्छ।
अनि त्यति राम्रो कामलाई तपाईँले किन अप्ठ्यारो भने तपाईँले? होइन, न्यून भिजिबिलिटीले रवि लामिछानेलाई नानीबाउ दाहाललाई भेट्न दिएको बापत त्यहाँको इन्चार्जलाई डोल्पा सरुवा गराउँछ भने ढुक्क हुन नि त।
हजुर हजुर।
प्रहरीमा पनि एउटा घन्टी बढ्यो त, कस्तो कुरो गरे नि, घन्टी बढेन,
प्रहरीमा नि एउटा घन्टी चाहिँ पर्यो, तर प्रहरीले त चुनावमा भोट हाल्न पाउँदैन भन्छन्।
कस्तो कुरो गरे। समानुपातिक हालिहाल्छन् नि, समानुपातिक हाल्छन्, नभए नि घरमा बुढी र छोरोसँग छैन दुई भोट, उसको पो हाल्नु पाइँदैन त।
घन्टीको के होला सर? अब घन्टीलाई त अब योगेश भट्टराईले त भित्र लुकेको काग, बादलमा लुकेको काग जस्तो भनिदिए, उडेनठेउला भन्छन्। अब यिनीहरूको खोज्न पर्छ टर्च लाइट, 84मा टर्च लाइट बाल्न पर्छ भन्छ त घन्टीलाई।
ए बाबा, पुतली सडकको
हजुर
अनि भृकुटी मण्डपको रत्न पार्कको रेलिङ भाँच्ने त, रेलिङ भाँच्ने होइन त।
हजुर
सहरी विकास मन्त्री भयो यो देशमा, रामकुमारी झाँक्री सहरी विकास मन्त्री होइन?
हजुर हो, त्यो त सबलाई थाहा छ।
अनि रेलिङ कतिवटा भाँच्याएर सोध्नु नि गएर।
ढुङ्गा पनि हानेको पछिल्लो समय त।
अब चरमन्त्री भएको होइन त, चिलगाडीको मन्त्री होइन, चिलगाडीको मन्त्री भएको होइन बतासे भट्टराई।
हजुर हो नि, भएको हो नि।
ढुङ्गा हाने कतिवटा अरे सोध्नु थाहा छ कि छैन? 51 सालमा कतिजनालाई ढुङ्गालाई हाने अरे?
हजुर
उही त हो नि। अनि अर्को कसलाई सोध्नुहुन्छ तपाईँले? अनि त्यस्ताले होइन, त्यस्ताले अब यिनीहरूलाई नौला के अरे आकाशको बकुल्लो काग, बादलभित्रको काग होइन, यसो भने होइन।
हजुर कागमा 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 काग, बादलभित्र लुक्या काग जस्तो। हजुर हो नि,
यी चाहिँ के थिए? यी मुठीभरका होइनन्, यी मुठीभरका होइनन्। अहिले जम्मै सर्वस्व जम्मै हाम्रै हो भन्ने खाले छन् त।
आफ्नो धरातल बिर्से क्या यिनीहरूले हो? धरातल अघि तपाईँले भन्नु जस्तो ढुङ्गा हानेको, रेलिङ भाँचेको विषय क्या हो?
कस्तो
हामी सङ्घर्ष गरेर आएका व्यक्तिहरू हौँ, यिनीहरूले त के गरेका छन् र? यिनीहरू त सिधै आएका, टुप्पोबाट पलाएका भन्ने कुरो गर्छन् त
म सङ्घर्ष गरे होइन त, हामीलाई थाहा होइन त। महाकाली नबेचन्जेलसम्म जनवादी खाजा भनेर दालमोटो चिउरा खान्थे। डेक्ची एउटा मात्रै थियो, भात खाने थाल दुईवटा थिए, तरकारी पकाउने भाँडो थिएन। पहिला तरकारी पकाउने, साग पकाउने त्यो डेक्चीमा थालमा खनाउने, अनि त्यही थालमा भात पकाउने, अनि दुईतिर पस्किने, दुईतिर तरकारी थालमा खनाएर त्यो भात पस्केर खाने।
लिख्ने यिनीहरू। त्यो बेला
अनि त्यत्रो सङ्घर्ष गरे मान्छे अहिले काठमाडौँमा घर, बैङ्कमा ब्यालेन्स, चढेर हिँड्ने गाडी, चिया खाने ठाउँ स्टार होटल, अनि कम सङ्घर्ष छ यिनीहरूको।
धेरै सङ्घर्ष भयो। तर यो छ नि, रूपन्देहीबाट जब सोभिता गौतमले छ नि, सोभिता गौतमले गृहमन्त्री र आइजिपीलाई सँगै राखेर किन अड्डा सार गरिनुहोस् भन्दाखेरि 4 महिनापछि फेरि रातारात कृष्ण अष्टमीको दिन पनि नभनिकन अड्डा सार गरे। यसको रहस्य चाहिँ के छ?
रहस्य के पनि छैन, यो सबै उनीहरूले गरेका काम अनि यिनीहरू हामीले गर्न लागेको भन्छन् त, अनि कहाँ हुन्छ त?
यत्रो महिना चाहिँ नगर्ने अनि पछिल्लो समय चाहिँ गर्ने।
चुनावको प्रचार प्रसारमा रवि पनि भेट्ने होइन, पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो चुनावको प्रचार प्रसारमा गए जस्तो नि भयो, रविलाई भेटे जस्तो नि भयो होइन।
हजुर, माहौल त गरम हुन्छ।
नानीबाउ दाहाल पनि जाने, अनि बाबुराम कामी पनि जाने,
हजुर हजुर
गएर भेट्ने, देशले अपराधी भन्ने, उनीहरू गएर भेटेर आउने, अनि त्यसपछि गएर अनि राष्ट्रसभाका कार्यकर्ता पनि या अब अधिवेशन बन्द हुन्छ उहीँ जाने, अनि भेट्या भेट्या मुभमेन्ट भयो, मुभमेन्ट भयो।
हजुर, माहौल बढ्यो होइन, गरम भयो।
अनि मुभमेन्ट भए पछाडि मुभमेन्ट त घटाउनु पऱ्यो, लाइन काट्दै पछाडि कसरी चलाउँदो रहेछ मेल हेरौँ त। उनीहरू आफ्नो लागि तयारी गरिरहेछन्।
अझै पनि त यिनीहरू मिसन 84 भनेर हिँड्न खान त, हेर्नु न यिनीहरू अहिलेकाहरू।
कुन यिनीहरूको 84, उनीहरू त आँटिसकेका छन्, उनीहरूको त त्यही डर भएर त अहिलेसम्म आफ्नै इथिक्स छोडिसके त यिनीहरूले।
अस्ति त फेरि सामान्य प्रधानमन्त्रीलाई त सर्वोच्चमा त फेरि रिट पऱ्यो, थाहा छ तपाईँलाई बोधराज सर?
मलाई थाहा छ विश्वासको मत लिनुपर्ने हो, ल्याएको छैन।
यो किन रिट परेको यो?
अब त्यो अदालतबाट नलियो भने फुलिन सक्छ, घामट हो नि त त्यो। नाउपाले बाहिर निस्केपछि विश्वास मत फिर्ता दिए पछाडि सरकारमा भएको कुनै पनि दलले धारा 100 को उपधारा 2 बमोजिम
हजुर हजुर
सरकारमा भएको कुनै पनि दल होइन, दल वा दलले होइन, दलले सरकारमा लाई दिएको विश्वासको मत फिर्ता लिएमा वा प्रधानमन्त्रीले आफैलाई सदनको विश्वास छ कि छैन भन्ने लागेमा सदन 30 दिनभित्र लागेमा चाहिँ प्रस्ताव राखेर होइन लागेमा वा कुनै पनि सत्तामा संलग्न सरकारले मा संलग्न कुनै पनि दलले दिएको विश्वासको मत फिर्ता लिएमा
दलले, हजुर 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 वा हजुर
30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। धारा 2 बमोजिम वा धारा 1 बमोजिम, धारा 1 बमोजिम भनेको अविश्वासको प्रस्ताव राखेकोमा मा 1 र 2 बमोजिम अनि सदनमा प्रस्तुत विश्वासको मतमा प्रस्ताव अविश्वासको प्रस्ताव राखेमा पारित भएमा वा विश्वासको मत असफल भएमा प्रधानमन्त्री स्वतः खारेज हुन्छ भनेर लेखेको छ 100 को उपधारा 2 ले।
अविश्वासको प्रस्ताव, हजुर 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 हजुर
त्यसमध्ये सरकारमा गएको नाउपाले सरकारको विश्वासको मत फिर्ता दिएर निस्किया हुनाले जसपाले चाहिँ विश्वासको मत मात्रै दिया, तर नाउपा त संलग्न थियो, संलग्न भएको हुनाले विश्वासको मत लिन पर्ने।
हजुर संलग्न थियो
ए त्यो एउटा निक्लेर फरक पर्छ, तिनवटा निक्लेर 166 त हाम्रो छ भन्छ घामट
कुरो
होइन। घामट नियम बुझ्दैन, उसलाई नियमै बनाएको मैले भनिदिन्छ, संविधान बनाएकै मैले ताली पड्काएको भन्छ, अर्काले लेखिदिएको संविधान।
हुन त हो होइन त, वर्ष त घटाउनु मिल्यो, अथवा 14 वर्ष जेल बसेको त म घटाएर यसलाई अगाडि बढाउँछु भन्छन्। अब के विश्वासको मत उ गर्ला नि त, अब त्यहाँ पारितै हुँदैन भने भन्छ। सर्वोच्चमा अस्ति सुनेको थियो भएन,
बुद्धि वज्र स्वाट भए पछाडि त्यस्तो हुन्छ। धन्न जोगिएको छ मान्छे, धन्न जोगिएको कस्तो कुरो गरे, उसलाई 61मा खड्गो थियो उमेरमा, अब 14 वर्ष घटायो भने दोहोऱ्याएर खड्गो आउँदैन उसको, किर्नी फेरेर बाँचे होइन
घामट तरिका चलिरहेको त्यो त सबैलाई थाहा भयो, दुई दुईचोटि एकचोटि हो र
हो। अनि पहिल्यै खड्गो आएको होइन, खड्गो टर्या खड्गो अब उमेर घटाएर फेरि खड्गोमै पुग्छ है। ल त्यो के अरे त नागपासी के खेल्थ्यो नि केटाकेटीले, 98 पुगे पछाडि 2मा झारिदिने
दुईमा आउने एकचोटि नागा हो नि।
होइन, त्यही गरी जान्छ अनि खेर खेर अनि फेरि खड्गो भएको वर्ष फर्किने हो त उमेर,
अब के होला सर, यो राजनीतिलाई कसरी हेर्नुभएको छ? तपाईँ त धेरै वर्षदेखि राजनीति गर्नुभएको छ।
केही हुँदैन। यी फटाहरूसँग छन्जेल हुने यस्तै हो होइन।
हजुर
बरु यति खुसी हुनुहोस्, बेला बेला घटना घटाइराख्यो भने कन्टेन्ट आउँछ, हाम्रो बोली पनि बिक्छ, तपाईँहरूलाई पनि समाचार हुन्छ।
हजुर
नत्र यहाँ के सोध्ने के सोध्ने हुँदो रहेछ होइन।
हजुर
लुर लुर काम गऱ्यो भनेदेखि गाली गर्न पनि मिल्दैन, हाम्रो मुखा पनि बिर्को लाग्छ होइन।
हजुर
तपाईँ हाम्रो मुखा बिर्को मात्र लाग्ने होइन, तपाईँहरूको पेटमा पनि बिर्को लाग्ने भएको हुनाले यी यस्तै गरी चलुन्, चलिरहनु।
चलिरहनु। तर ए सुध्रिनु त पर्ला नि त, फेरि एक दिन एक दिन सुध्रिनु न।
यिनीहरू सुध्रिने ठाउँ एउटा औषधि छ होइन, त्यो औषधि गरेका दिन सुध्रिन्छन्। ओखती छ हामीसँग, त्यो हामी ओखती अब अहिले दिँदैनौँ, आवश्यक पऱ्यो भनेदेखि हामी उतिखेरै दिन सक्ने मान्छे हौँ।
हजुर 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 यो 84मा दिने ओखते डोजर नदिने यिनीहरूलाई?
त्यो औषधिले सुधार्न सकिन्छ, पर्दैन, हामी त्यसरी दिँदैनौँ। हामीले दिने भने यिनीहरूलाई हिटिङ थेरापी हो होइन।
हजुर
अब त्यो पशुपति लिएर गएर पशुपतिनाथबाट पूर्वपट्टि, बागमतीबाट पश्चिमपट्टि राखेर हिटिङ थेरापी दिए पछाडि काम, क्रोध, लोभ, मोह, रोग सब निको हुन्छ। त्यो औषधि हामीसँग छँदैछ, माग आएका दिन दिउँला होइन।
हजुर हजुर
यसलाई सुधार्नु गाह्रो छैन।
यिनीहरू सुध्रिँदैनन्।
कहाँबाट सुध्रिन्छ? सुध्रे सिद्धिहाल्छन् नि। सकिएको नि भन्ने सिरियलमा पाहाडले राम्रो कुरा गर भने कसले हेर्छ टिभी?
हजुर
त्यही पाहाडले उठपट्याइ गर्छ, उठपट्याइ के गर्छ भनेर टिभी हेरे हो त्यो। गाई जात्रा हेर्न जाँदाखेरि कसले हँसाउँछ भनेर गएको। तपाईँलाई मैले गाई जात्रा प्रोग्राम राखेर टिकट काट्छ मान्छेले? काट्छ?
काट्दैन, हेर्दै हेर्दैन नि त्यहाँ।
हेर हो, त्यहाँ गएर व्यङ्ग्य गर्छन् हजुर। अनि यी सुध्रियो भने कसले हेर्छ
राजनीति नै सुध्रिन्छ, देशै पल्टिन्छ होइन।
सर? कहाँबाट हेर्छ? जब सकिहाल्यो नि, सिरियल सिद्धिहाल्यो नि त। यहाँ सुन्नुहोस्, यिनीहरू सुध्रिँदैनन् केही गरी। इनकेस यिनीहरू 70 काटिया मान्छे हुन् होइन, अचानक सुध्रियो भने ढुक्क हुनुहोस्, 6 महिनाभित्र यिनीहरूले हिटिङ थेरापी
हजुर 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 हिटिङ थेरापी
खान्छन्। के भन्छ भने नि, कालगतिले मर्नुभन्दा 6 महिना अगाडि मान्छेको मति परिवर्तन हुन्छ अरे।
हजुर
सेरे भ्रष्टाचार गर्न छोडिदियो, ओलीले घुस खान छोडो भने सुध्रियो होइन। अनि घुस खाने मान्छे घुस नखाने हुनु भने मति परिवर्तन हुनु होइन।
मती परिवर्तन भयो त 6 महिना त गइहाल्यो नि, बुढापाकाले भने।
हामी अन्तिममा छौँ। अब यो रूपन्देहीको चुनाव के होला सर? रूपन्देहीमा हेर्नुहोस् त, जब रविलाई अलिकति पनि रविलाई जब अड्डासार गरियो भोलिपल्ट नै काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशलाई त्यहाँनिर पठाइएको अवस्था छ, रविलाई सराह हुने साथै त्यहाँ पठाइएको अवस्था छ।
रूपन्देहीको चुनाव यस्तो छ, सुन्नुहोस्
माहौल रासपाले अब नौ नौ उम्मेदवारहरूलाई पुरै उ गरिरहेको अवस्था छ, त्यहाँनिर फैलाइरहेको अवस्था छ।
यहाँ सुन्नु, पहिलो कुरो अब त्यहाँ शेरचन्द ओलीहरूको विकल्प ल्याउनुपर्छ भन्ने मान्यता राखेर मैले बोले हुँ।
हजुर
त्यसकारण म रासोपालाई के सल्लाह दिन्छु भने चिनिएको अनुहार, जनताप्रति इमान्दार मान्छे खोज्नु त्यही गाउँको पहिलो काम।
हजुर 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 हजुर।
दोस्रो, रासोपाका नेताहरूले होइन कुलिङ पिरियडभन्दा 2 दिन अगाडि गएर भाषण गर्नु, त्यहाँभन्दा अगाडि जानु जरुरत छैन। कुलिङ पिरियड भने त्यो मौन अवधि भन्छ नि होइन, अब नयाँ शब्द राखौँ त्यसलाई कुलिङ पिरियड होइन।
मौन अवधिको अघि कुलिङ
त्यो कुलिङ पिरियडभन्दा अगाडि गएर ट्याक्क भाषण गर्ने, त्यति बेला के हुन्छ, मान्छे एकचोटि त सुन्न आउँछ हो, भिड देखे पछाडि भिडले लछार पछार पारेर बढारिहाल्नुपर्छ।
आउँछन्।
दिनौँ आएको बाढीले केही फरक पर्दैन, एकैचोटि थुनिएर आयो भनेदेखि सबै लुड्याएर लिएर हिँड्छ।
हजुर।
त्यो लुडाउने वातावरण बनाउनु पर्छ रासोपाले, यी दुईवटा काम गर्नुपर्छ।
रासोपाले।
फेरि इलाममा जस्तो गोठै उहीँ राख्यो भनेदेखि जमानत जफत रासोपाको होइन।
हजुर।
अरू पार्टीहरू हिजो अस्ति मत आएकै ठाउँ हो, बेला बेला चुनाव जितेकै हो, राप्रपाले पनि जित्या हो, एमाले पनि ठुलो भएको ठाउँ हो होइन। अब त्यहाँ त अब हाम्रो भुटानी खाँड होइन, भुटानी खाँडले थोरै मतले हार्या हो होइन। त्यो ठाउँ अहिले पनि समानुपातिक मत काङ्ग्रेसकै बढी भएको ठाउँ हो।
हजुर
तर जेसुकै भए पनि अब त्यहाँ यी सबै ढुक्क छैनन्, यिनीहरू आफू जित्यौँला भन्ने छैनन्, यिनीहरू सबै एकठाउँ मिल्न नि सक्छन्।
हजुर।
जति मिले त्यति प्रतिफल रासोपालाई हो। तर रासोपाले अहिले बुद्धि पुऱ्याउनु पर्छ।
बुद्धि पुऱ्याउनु पर्यो,
चिनिएको अनुहार,
जानेको त्यस समाजमा भिजेको, समाजमा भिजेका।
जनताप्रति इमान्दार, चिनिएको अनुहार, त्यो लिएर चुनावमा प्रस्तुत हुनु पर्यो।
हजुर
अनि जथाभावी गएर भोटमानलाई त्यो 17 जिल्ला मान्छे लिएर गएर चुनावमा हिँड्ने होइन, जुलुस ठुलो भोट बैगीलाल चिन्ह होस्। इलाममा भयो जस्तो जाबाबाट नि हुमल आएछ, तेह्रथुमबाट पनि झर्या छ होइन, इलामको हाम्रो नागराजको क्षेत्रबाट पनि छिर्या छ होइन।
हजुर हजुर
भोटमान हेर्दाखेरि जुलुस व्यापक, रवि दाई हाई हाई होइन, मिलन भाइ भाइ भाइ
हजुर। इलाममा त्यो अवस्था सिर्जना भयो होइन।
होइन हो। त्यसकारण त्यहाँबाट सिकेर त्यहाँ विचार पुऱ्याउनु। र
अन्तिममा, अब अन्तिममा सर रविको के होला अब यिनीहरूले के गर्लान् रविलाई?
रवि केही पनि हुँदैन, अब मजाले गर्छन्।
चौरासीसम्म राख्छन् यिनीहरूले?
84सम्म रविलाई राख्नु नि पर्छ, फाइदै छ।
हजुर
जेल बस्ने ऊ, हामीलाई बोल्नेलाई के घाटा छ र होइन होइन। ऊ बस्छ, उसलाई पेलान गरेको जनताले बुझिया छ।
हजुर।
ऊ भित्रै हुँदाखेरि नयाँ आउने सरकारले रेशम चौधरीलाई जस्तो माफ दिएर बाहिर निकाल्नुपर्छ।
हस्, समय दिनुभयो बोधराज सर, धन्यवाद।
हस् त, नमस्कार।